रमिते डाँडाबाट र यो मिक्लाजुङ रमिते भ्यू पोइन्टबाट चाहिँ चट्ट हेर्दैछौँ है नेपालको राष्ट्रिय झन्डा।
अनि यो लिप बाम लाउँदा।
राष्ट्रिय झन्डाको त्यो डाँडाबाट पर हेर्नु भने यो अलिअलि देखिँदैन नि सर जस्तो।
त्यो झन्डा त फेरि सेलिब्रेटीको झन्डा, सेलिब्रेटीको लिप बाम पो त। अलिकति जानु तपाईँ आमाको खाली भएको बेला।
यो चाहिँ बिर्तामोड, बिर्तामोड है। अन्त सर अब यहाँबाट के कुरा चाहिँ क्लियर देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले बनाउनु भएको टावर भनिन्छ नि जुन दमकको भ्यू टावर चाहिँ यहाँ देखियो है। भनेपछि दमक चाहिँ यो रहेछ टक्कै दमक है। दमक यस्तो देखिन्छ है रमितेबाट। बग्रा खोला है, यो ठुलो खोला देखिन्छ नि बग्रा खोला। ठक्क टावरबाट बग्रा खोलाको यहाँ छेउमा चाहिँ यो चाहिँ उर्लाबारी, उर्लाबारी देख्नु नि है। उर्लाबारी ठक्क उर्लाबारीबाट यो खोला चाहिँ मङ्गलबारे, मङ्गलबारे है। अनि मङ्गलबारीबाट अलिक पर आएपछि यो चाहिँ जङ्गल देखियो। जङ्गलको यो भागको चाहिँ यो चाहिँ पथरी यस्तो देखिँदो रहेछ है। रमिते भ्यू पोइन्टबाट चाहिँ हेर्दाखेरिको दृश्य चाहिँ यस्तो छ है हजुर। हामी चाहिँ टावरै नजिक आइपुगेको छौँ एकदमै। अब चाहिँ एनसेलको टावर नजिक माथि नै टपमै पुगिसकेको छौँ है। लगभग यो समलाको सबैभन्दा अग्लो पिक, लगभग पिकमै टावर छ एनसेलको। यहाँबाट चाहिँ धेरै कुरा देख्न सकिन्छ है तपाईँले। पर यहाँ हेर्नुहोस्, मधुरो मधुरो सेतो छ होइन। यो केपी ओलीज्यूले बनाउनु भएको टावर हो। दमक बजार त्यहाँदेखि अलिक वता आउनु भने उर्लाबारी मङ्गलबारी हुँदै पथरीसम्म चाहिँ समलाबाट चाहिँ हेर्न मिल्दछ है, समलाको डाँडाबाट।